दर्शकबिन आउनुहोस् त एकैछिन। बिरे राई 42 वर्ष अगाडि नेपाल छोडेर भारत गयो र भारत गए कि कहाँ गयो त, आखिरी के भयो त? 42 वर्ष अगाडिको कुराकानी गर्दैछु। यो भिडियो एकछिन समय मिलाएर स्किप नगरी हेर्नुहोस् है त। म प्रत्यक्ष रूपमा उहाँको आफ्नै बहिनीसँग विदेशमा हुनुहुन्छ, म प्रत्यक्ष रूपमा के भएको थियो म कुराकानी गर्छु। नमस्ते, मेरो नाम देवेन्द्र लिम्बू, तिनचोटि अनलाइन अहिले हेरिराख्नु भएको छ र सम्पूर्णलाई सम्झना छ। नमस्ते दिदी,
नमस्ते,
हजुरको नाम?
मेरो नाम बिमा राई हो।
ए, तपाईँको के भएको थियो अरे?
मेरो दाइ चाहिँ बिरे राई विराटनगर पानी ट्याङ्कीबाट 2042 सालमा हराउनु भएको। मेरो बुवा राजमन राई हो, दमकल चलाउनुहुन्थ्यो, दमकल अफिसमा दमकल चलाउनुहुन्थ्यो। तर बाबा चाहिँ अहिले हुनुहुन्न। बुवाले 2042 सालमै दाइलाई चाहिँ त्यहीँ छोडेर बुवा चाहिँ पहाड जानु, पहाड चाहिँ फेरि ओखलढुङ्गा हो, उतै बित्नु हो। त्यस कारणले चाहिँ 2042 सालमा दाइ हराउनु भएको। तपाईँलाई सोद्धा खोज्दा गर्दा भेटिन्छ कि भनेर चाहिँ खोजी गरेको हो सर।
ए, तपाईँको नाम के पर्यो?
बिमा राई मेरो दाइ हो।
बिमा। तपाईँको दाइको याद छ?
याद त छ सानोमा, त्यही फोटो त्यही एउटा छ, सानो सानोको याद हो सर, ठुलोमा त देख्न पाएन। त्यही सानोको कुरा हो यो, त्यो 8-9 वर्षको कुरा हो यो जमानाको।
ए, विगत 42 वर्ष भएछ हराउनु भएको बिरे राई होइन त?
हजुर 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 सर।
घर कहाँ हो तपाईँहरूको?
घर चाहिँ ओखलढुङ्गा टेकानपुर हो, बाबाको घर चाहिँ।
ए, बाबाको नाम के थियो अरे?
राजमन राई।
ए, आमाको नाम?
आमा चाहिँ सायद सानैमा खस्नुभएको, त्यो थाहा भएन। आमा चाहिँ मम्मी चाहिँ थाहा भएन, बाबा चाहिँ राजमन राई हो।
ए, अनि तपाईँको दाइलाई थाहा छ कि छैन आमाको नाम?
दाइलाई पनि त्यो मलाई थाहा भएन, सानो सानोकै कुरा हो त्यो चाहिँ। अनि अर्को एकजना दाइ हुनुहुन्छ, त्यो चाहिँ काठमाडौँतिर कहाँ हुनुहुन्छ कुनि, उतै काठमाडौँतिर त्यतै कता हुनुहुन्छ, त्यो पनि थाहा भएन।
कति भाइ कति बहिनी तपाईँहरू?
दुई भाइ एक बहिनी हो।
ए, कुन चाहिँ भाइ बिरे राई चाहिँ?
मेरो माइला दाइ हो।
ए, अनि माइला र जेठा भनौँ न,
हजुर हजुर।
जेठा हराएको कि कान्छा हराएको?
ऊ चाहिँ हराएको चाहिँ माइलो भन्छ, कान्छै भनौँ न, कान्छो चाहिँ।
जेठो चाहिँ, जेठोको नाम के हो?
जेठाको चाहिँ रमेश भन्छ।
रमेश राई।
सानोमा चाहिँ काले, हजुर काले काले भन्थ्यो सानोमा, काले काले भन्थ्यो। अनि ठुलो भएपछि उसलाई रमेश भनेर बोलाउँदो रहेछ।
ए, काले काले मिलेर खाउँ भाले भने जस्तो एउटा गीत छ नि, त्यस्तो त्यस्तो है।
हजुर
ए, दुई भाइ एक बहिनी हो तपाईँहरू होइन त?
हजुर हजुर हजुर।
ए, जेठाको छोराछोरी छ कि छैन?
त्यो पनि मलाई थाहा भएन सर, सानो सानैबाट छोडेको हो। अब म दुःख दुःखैमा सानैदेखि विदेशको विदेशै भएँ, मलाई त्यो केही थाहा छैन। सिर्फ म चाहिँ यो तपाईँको उ के अरे टिकटकहरू हेर्दाखेरि वा मेरो दाइ पनि भेटिन्छ कि भनेर चाहिँ हजुरलाई चाहिँ यसो दुःख दिउँ भनेर हो सर, त्यति हो।
ए, भनेपछि तपाईँको नाम फेरि के पो भन्नुभयो?
बिमा राई।
बिना,
बिमा बिमा
भीमा,
बिमा।
बिमा। दर्शकबिन, बिमा राईले आफ्नो दाजुहरू, बिछोडेको दाजुहरू खोज्दै हुनुहुन्छ। तपाईँले यो भिडियोलाई सेयर गरेर, कमेन्ट लाइक गरेर तपाईँले बिरे राईसम्म पुर्याइदिनु होला र जेठा दाजुसम्म पुर्याइदिनु होला। काले भन्थ्यो अरे। अनि जेठा काले चाहिँ कहाँदेखि बिछोडिनु भएको तपाईँहरू?
त्यो पनि सानो सानैमा हो, त्यो त्यतै काठमाडौँतिरै कता छ भन्छन् ऊ चाहिँ, उसलाई चाहिँ अब थाहा भएन। त्यो अर्को चाहिँ विराटनगरबाटै कता उतै होला राजस्थान पुगेको छ भन्ने कुरा सुनेको थिएँ बिचबिचमा, त्यो छ छैन त्यो पनि थाहा छैन।
राजस्थान, भारत।
हजुर हजुर त्यतै हजुर
त्यहाँ त नेपाली सिक्किम, आसाम, नागाल्यान्ड अनि कोइलाखाट हाम्रो हुन्छ नि त्यहाँ पर शिलाङ, त्यहाँ धेरै नेपाली फसिरहेको छ।
हजुर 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 हजुर। अब यो सन्देश पुगेपछि एउटा न एउटाले सुन्ला नि सर।
त्यो त एउटा एउटा सुन्यो भने फोन गर्छ होइन। के भन्नुहुन्छ सम्पूर्ण दर्शकलाई, तपाईँको भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब के अरे चिन्नु हुने महानुभावलाई त अब त्यो मेरो बुवाको नाम मेरो नामबाटै चिन्ने मान्छेहरूले त मलाई चिनिहाल्छन्। अब भेट्यो भने त खुसी नै त्यति बेलै कुरा हुन्छ होला नि, अहिले के भन्नु।
अन्त भिडियो सेयर गर्नु पऱ्यो नि त, भिडियो सेयर गर्नु पऱ्यो।
हजुर हजुर, सेयर गरिदिनु न, त्यही खोजी गरी पाऊँ भनेर चाहिँ भिडियो बनाउने हो नि होइन सर?
अनि त होइन, दर्शकले सबैभन्दा हात दर्शकको छ, दर्शकले भिडियो सेयर गर्यो भने, लाइक कमेन्ट गर्यो भने मात्रै भाइरल हुन्छ भिडियो, अनि मात्रै भेटिन्छ नि, त्यति सजिलो कहाँ हुन्छ।
हो त नि, हजुर हजुर सर। खै सर अब भेटेला नि।
ए अब हेरौँ तपाईँको भाग्य कस्तो छ र दर्शकले कस्तो खालको कमेन्ट लाइक सेयर गर्नुहुन्छ होइन। अनि के छ खबर, कहाँ कुन देशमा हुनुहुन्छ तपाईँ?
म चाहिँ सर कुवेतमा हो।
ए अनि बसै धरान हो?
हजुर हजुर, बसाइ चाहिँ धरान हो हजुर।
ए तपाईँको छोरीसँग नि हिजो भेट भएको थियो, बोल्नु न भन्दाखेरि बोल्छु त भन्दै थियो, भरे त लजाएर ब्याङ्क गएर।
होइन होइन, उनीहरूलाई छैन सर, उनीहरूलाई केही थाहा छैन, उनीहरूलाई केही थाहा छैन।
ए त्यो बिरे राईलाई चाहिँ मेरो घर ओखलढुङ्गा भनेर थाहा छ उसलाई?
थाहा छ, थाहा छ। बिरे राईलाई चाहिँ घर ओखलढुङ्गा हो। उहाँ मेरो फ्यामिलीहरू काका काकीहरू पनि हुनुहुन्थ्यो, तर सबै मरेर गइसक्नुभयो। अब त्यस्तै हो, अब मान्छेलाई है दुःखले गर्दाखेरि अब विदेशी नै पर्छ, अब बाध्यतै हुँदो रहेछ। अनि अब यहाँनिर तपाईँको भिडियोहरू हेरेर चाहिँ मलाई पनि दाईको खोजी गर्न मन लाग्यो क्या सर, त्यही भएर चाहिँ।
ए काका काकीको नाम चाहिँ के थियो बितेर जानुहुने काका र काकी?
टेकमान राई भन्छ मेरो काका, टेकमान राई, राजमान राईको भाइ काका टेकमान राई, सोइमान राई मेरो काकाहरू।
ए काका काकीको भाइ छोरीहरू के छ?
छोरी त काठमाडौँतिर हुनुहुन्छ, छोरी चाहिँ काठमाडौँतिर। अब उनीहरूको कुरा के भन्नु र अब है, उहाँहरू आफ्नै उसमा हुनुहुन्छ सेटल।
त्यो पनि हो, त्यो बा नाम थाहा पाएर आउनुहुन्छ कि दर्शकबिन वीर बहादुर राई होला मेरो विचारमा होइन?
वीरबहादुर होइन, बिरे राई, बिरे भनेपछि वीरबहादुर भनेपछि चिन्दैन, बिरे विराटनगर पानी ट्याङ्कीबाट हराएको बिरे राई, राजमान राईको छोरा बिरे राई।
के ए राजमान राईको छोरा बिरे राई। अनि त्यो पानी ट्याङ्की भारतमा चाहिँ के गर्नु गएको अरे त्यहाँ?
पानट्याङ्की भारत होइन, पानट्याङ्की त विराटनगर पानट्याङ्की हो, भारत होइन।
ए त्यहाँ चाहिँ के गर्नु गएको?
त्यहाँ चाहिँ पहिला हाम्रो बुवा चाहिँ त्यहाँ सर्भिस गर्नुहुन्थ्यो क्या, त्यो विराटनगर पानट्याङ्कीमा दमकल चलाउनुहुन्थ्यो। लाउरे रहेछन् बुढा, पहिलाको लाउरे रहेछन् बाबा चाहिँ, युकेको लाउरे। अनि त्यहाँबाट पेन्सिङ पकाएर चाहिँ नि तपाईँको विराटनगरमा दमकल चलाउनु हुँदो रहेछ। सानो सानैको कुरा है, हामी सानै थियौँ। अनि त्यहाँदेखि मलाई लिएर पहाड जानुभयो, दाइलाई चाहिँ त्यहीँ छोड्नुभयो। अनि दाइ उधोको उधै, म उभै, त्यही भएर चाहिँ हराएको।
ए अनि तपाईँ राजमान राईको छोरी
हजुर बिमा।
भीमा राई, अनि लाउरे युकेको लाउरेको छोरी, अनि कसरी चाहिँ तपाईँ खाडी मुलुकमा पुग्यो, जिन्दगीले किन त्यसरी पुऱ्यायो त?
हजुर
अब पक्कै पनि
सर, अब यस्तो नि, सानोमा साथ सपोर्ट गर्ने मान्छे नभएपछि दुःखले दुःखै पाउँदो रहेछ, के गर्नु, लाउरे भएर नि के गर्नु, पैसावाला भएर नि के गर्नु, आफ्नो त्यस्तै हुँदो रहेछ जिन्दगी। सपोर्ट गर्ने मान्छे नभएपछि यसरी दुःख पाइँदो रहेछ, त्यही त हो।
तपाईँको त्यतिखेरको जमानामा युकेको लाउरे पनि रहेछ तपाईँको बुवा राजमान राई, अनि सर्भिस गाडी सर्भिस गर्छ भने त भक्कु पैसा कमाउँथ्यो त्यतिखेर, अनि जग्गा पनि त भक्कु किन्थ्यो।
मैले भनिहालेँ नि सर, अब त्यति बेला आमा पनि अगाडि नै खस्नुभयो, बाउ पछि खस्नुभयो, अब त्यस्तै हो। त्यति बेला बुवाहरू अब बुद्धि पुगेन होला, लाउरे भनेर के गर्नु अब होला नि, सरसपोर्ट गर्ने मान्छे चाहिने रहेछ क्या सर, जहाँ पनि जति बेला पनि। अहिले पो म खाडो मुलुकमा अहिले दुःख गरेँ, बुद्धि आयो, अब मर्ने बेलामा हरियो काठ भनेपछि अहिले बुद्धि आएर अहिले म यसो विचार गर्छु, खोजी गर्दा दाइ भेट्छु कि भन्ने चाहिँ नि आशामा छु।
ए अनि बुवा युकेको लौरेले जग्गाहरू किन्दैन यताउता धरान सरान कता कता यसो किन्दैन?
त्यो छैन भन्दा पनि हुन्छ। त्यो अब सबै पहिला पहिला जमानाको मान्छेहरू हुन्, हिजो आजको होइन, जमानाको मान्छे जमानामै खाइसक्यो भने त खोज्दै सोध्दै जाँदा कता कता के के हो थाहा छैन त्यो। अब
राजमान राई कति वर्षको उमेरमा तपाईँको बुवा खस्नुभयो?
बुवा त बुढै हो, त्यति बेला मैले थाहा पाउँदाखेरि दुईवटा दाँत झरेको थियो, सेतै थिए, 60-65 वर्षको उमेरमा होला, बुढै हुनुहुन्थ्यो।
ए अनि उहाँले पेन्सन पनि थाप्थ्यो हुन्थ्यो, कति थाप्थ्यो नेपाली?
पेन्सन थाप्नुहुन्थ्यो त्यति बेला। त्यति बेला महिनाको कति 2200 जति आउँथ्यो त्यो बेलाको। त्यही पनि अब त्यो पराई घर गएपछि नपाउने जस्तो, नपाउने भन्ने कुरा आयो, त्यसले त्यत्तिकै रफ्ता भयो सर।
ए तपाईँको आमा पहिला बित्नु भएको हो बुवा भन्दा?
हजुर हजुर, आमा पहिला बित्नु भएको।
ए आमा के भएर बितेको चाहिँ पहिला चाहिँ?
खै त्यो पनि मलाई थाहा भएन सर, मलाई थाहा सिर्फ एउटा दाइ मात्रै मलाई थाहा छ। आमा पनि अनुहार पनि मैले देखिनँ पनि, देख्नु पनि पाइनँ। मलाई थाहै भएन त्यो कुरा चाहिँ।
अचम्म भएछ नि
हजुर हजुर
त्यो त, अचम्म भयो त। तपाईँको सन्तानै अब विनाश भए जस्तो देखिन्छ त अहिले त। अब दाइ पनि छैन, दुइटै दाइ छैन, अब बहिनी छ विदेशमा छ, निकै अचम्म भयो यो त नि। यो घटना नै भनौँ न एउटा, यो त ठुलो एउटा पारिवारिक अथवा परिवार घटना भनौँ के, त्यो अचम्म पो भयो त यो त।
हजुर हजुर, त्यही त सर। अनि अब तपाईँको त्यो भिडियोहरू हेर्दा, त्यो तपाईँले बोलेकोहरू सुन्दा मलाई नि कता कता कस्तो कस्तो लागेको, यो खाडी मुलुकमा दुःख गर्छु बा मेरो दाइ बा भेटिन्छ कि भनेर चाहिँ हजुरलाई चाहिँ यसो रिक्वेस्ट गर्नु खोजेको हो त्यति।
ए झसङ झसङ भयो अर्को मान्छे खोजेर ल्याउँदाखेरि।
हो नि, कति मन रुन्छ नि सर आफ्नो मान्छे भेट्नु त। अब कति जस्तै भयो भने कति मनै कस्तो कस्तो हुन्छ नि त, बा मेरो दाइ पनि भेटिन्छ कि भन्ने मलाई चाहिँ आशा के सर।
खै त नि रुनु भएको छैन त, सेतो सेतो दाँत देखाएर हाँसिराख्नुपर्छ त नि।
होइन हाँस अब होइन नि, हाँस्नु त किन नि, अब त्यो के अरे रुनु त मनमै छ नि, मनको कुरा मनमै छ नि सर, अब के।
मनको कुरा मनमै रह्यो भने जस्तो होइन। अब बाउ राजमान राई युकेको लाउरे हुनुहुन्थ्यो, आमा पनि सानै उमेरमा बित्यो, अब बुवा पनि अब लगभग तपाईँले त्यति याद छैन, दाजुको याद छ त, दाजु पनि त्यही पानी ट्याङ्कीदेखि बिरे राई गायब हुनुभयो, अनि दाजु जेठो पनि सम्पर्क छैन होइन त?
हजुर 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 हजुर, छैन।
अभागी चेली हुनुहुँदैछ हौ तपाईँ त।
अभागी नै सर, अभागी नै। म जस्तो अभागी त को रहेछ र, अभागी नै भन्नु पर्यो।
त्यही त यसो विचार गर्दा है, अब नत्र भने त्यस्तो एउटा परिवार बनिसकेको हो नि त युके लाउरे त्यतिको जमानामा त, अहिले त निकै धनी हुन्थ्यो नि त छोराछोरीहरू।
हजुर, त्यही पनि सर चाहिँ त्यो पेन्सिङ थियो, अब त्यो अब सानो सानैमा अब साथी गरेपछि नपाइने रहेछ भन्ने भनाइ भन्दो रहेछ के। त्यही पनि फेरि उहाँ ताप्लेजुङमा पो साथीसँग घुम्न जाँदाखेरि ताप्लेजुङको एयरपोर्टबाटै त्यो पेन्सिङको पट्टाहरू पनि खोसेर लगिदियो कि सानो सानैमा। लाठी नै थियो हौ सर, म खोसेर उनीहरूले राखिदियो।
ए
त्यो एक महिनाको पैसा पनि मैले पाउनु पर्ने त थियो के अरे, जमानाको कुरो हो यो, 2052 सालतिर होला है, पाउनु त पर्ने थियो। अब तैँले गइसकेपछि तैँले पाउँदैन, ल यो साल त म गएँ अरे, त्योभन्दा अगाडि सालको त म पाउँछु होला नि सर भन्दा पनि त्यो पाउँदैनस् भनेर मलाई 2 महिना 2-3 महिनाको पैसा त मैले पाउनु पर्थ्यो, त्यो पनि खोसेर राखेँ उनीहरूले।
ए त्यो त अभागी। अनि कति सालमा चाहिँ बित्नुभएको तपाईँको लाउरे राजमान राई बुवा?
त्यही 42 साल, बुवा त 42 सालमै खस्नु भएको नि सर।
आमामामा, म त जन्मेकै थिइनँ छु।
खै होला त्यही त, अब तपाईँ जन्मिनु भएन, तर तपाईँको बोलीहरूले चाहिँ गर्दाखेरि यो भिडियोमा बोलेको सुन्दाखेरि चाहिँ भेट्छु कि भनेर नि।
ए 2042 सालमा त दर्शकबिन म देवेन्द्र लिम्बू भन्ने जन्तु अथवा ए जन्तु होइन मान्छे नै जन्मेको थिएन होइन। तर जे होस् 42 वर्ष अगाडि राजमान युके लौरे चाहिँ बित्नुभएको रहेछ र भाग्यवश उहाँहरूको यति दर्दनाक घटना घटेछ कि जहाँ सोच्नै नसकिने, जहाँ आफूले सोच्दा पनि आङ श्रृङ्ग हुने एउटा परिवार एकदम बिग्रियो भने अथवा बिग्रा गया भने जस्तो एउटा भाषा छ। अनि त्यो चाहिँ एकदम यो चेलीले दुःख पाएको देख्दाखेरि एउटा पारिवारिक नै समाप्त भए जस्तो महसुस गरिन्। आफ्नो विचारमा आफै जिएकी छिन् जहाँ भीमा राई, तर पनि आफ्नो दाई भाइ भाउजू अथवा ती भतिजोहरू नहुँदाखेरिको खल्लोपन र भात खाँदाखेरि दालको आवश्यकता पर्छ भने दालमा नुनदेखि के अरे खोर्सानीको आवश्यकता पर्छ, त्यसमा सबै मिलेपछि मात्रै स्वादिष्ट हुन्छ। त्यो अनुसार यी भीमा जो राजमान आफ्नो बुवा लौरेको छोरी भीमाले यस्तो महसुस गरेर उहाँको आफ्नो दाई बिरे राई खोज्दैछन्। दर्शकबिन, त्यस कारणले तपाईँको भनाइ के छ, तपाईँको विचार के छ, यसमा तपाईँले लाइक कमेन्ट सेयर गर्नुहोला। तपाईँको पक्कै पनि दाई भेट्नेछ। दर्शकले माया गर्यो तपाईँलाई भने लाइक सेयर यति असिना र जति नै माथि आकाशदेखि कसरी असिना झर्छ त्यति नै लाइक र तपाईँको सेयर गर्यो भने भेट्न सकिन्छ है। अब दिदी भन्छु म चाहिँ है।
हस् हस्
ल हस्, नरुन, अब भन्दा भन्दा रुई पो हाल्नुभयो तपाईँ त। ल ठिकै छ होइन। अनि तपाईँ डुब्नु भयो नि त, मान्छेले थाहा हुन्छ नि त आफ्नो परिवार के कसो भएछ भने त होइन र।
हजुर।
ल ल है ल। दर्शकबिन साँच्चै पनि भावुक भए अन्तिममा, किनभने एकदम रुयो क्या, किनभने मान्छेको हो नि त। मैले भने जस्तै परिवारमा खलबल मचेको हुन्छ कि आफ्नो परिवारको वंशै सकिनु हराउँदाखेरि अरे भनेर झसङ्ग एकचोटि बिम्जिने बाध्य बनाउँछ भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।